संविधान हुनुपर्छ भनेर तत्कालीन माओवादीमा भिन्न मत राखेर पार्टीमा त्यो लाइनमा ल्याउने मान्छे हुन् डाक्टर बाबुराम भट्टराई हो।
हजुर।
सेना समायोजन सजिलै रूपमा गराउने पनि डाक्टर बाबुराम भट्टराई हो। र आगामी दिनमा तपाईँको आर्थिक समृद्धि र आर्थिक विकासको निमित्त नयाँ भिजन ल्याउने पनि डाक्टर बाबुराम भट्टराई नै हो। र त्यस आन्दोलनले प्राप्त गरेको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हाम्रो उच्च सम्मान छ।
र हामीले
महान जनयुद्ध त्यसले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
हजुर।
प्रति उहाँहरूको शहादत र उहाँको बलिदानप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले गरेको तपाईँको योगदान र उहाँहरूको परिवारले गरेको तपाईँको योगदानप्रति उच्च सम्मान गर्न चाहन्छु।
तपाईँहरूले एक किसिमको व्यवस्था परिवर्तन गर्नुभयो, आदिवासी जनजाति समावेशदेखि लिएर थुप्रै अधिकारहरू पनि स्थापित गरिदिनु भयो। आज जनता तपाईँहरू जुनसुकै ठाउँमा भए पनि, पार्टी विभाजन भएर अलग अलग ठाउँमा भए पनि जनता तपाईँहरूप्रति केन्द्रित भएको देखिँदैन कि
यही मुद्दालाई लिएर त हामीले वैकल्पिक पार्टी निर्माणमा लागेको नयाँ पार्टीको विषयमा भन्नुपर्दा हामीहरू स्वयं नयाँ हो।
अवस्था छ। डाक्टर
आज
लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने कुनै पनि नयाँ शक्तिसँग हामी कार्यगत एकता, आवश्यक पर्यो भने पार्टी एकता गर्न पनि हामी तयार छौँ होइन।
र त्यही हिसाब
उहाँले अब मेयर मात्र बन्ने होइन, किनभने वर्तमान अवस्थामा नेपाली जनताको सबैभन्दा आशाको र भरोसा केन्द्र तपाईँको बालेन होइन।
उहाँले त अब त अहिलेको
वर्तमान भिजन नै डाक्टर बाबुराम भट्टराईको, त्यो कसैले नकार्नै सक्दैन। कङ्ग्रेस बिचमा होइन अब विभिन्न कारणले ठुलो विवादमा आउनु भएको छ।
बिचमा
हजुर।
त्यो विवादलाई तपाईँको नेपाली जनताका माझ उहाँले अझै स्पष्ट रूपमा राख्नुपर्छ।
साँच्चै
भनौँ भने उहाँलाई म एउटा महान मान्छे पनि मान्छु। जी
यसरी भन्न सक्छौँ हामी अहिलेको प्योर माओवादी हर्को भन्न सक्छौँ हामी।
हो नि त, माओवादी किन भन्ने पऱ्यो त नकारात्मक रूपमा चित्रण गर्ने गरिन्छ, त्यो एकदम दुःखको कुरा हो होइन।
जसरी उहाँलाई
किनभने हाम्रो नेपाली समाज कता कता अब होइन एउटा भावनामा बढी बहकिने समाज पनि छ होइन।
नै हो मिडियाले जुन
त्यसले गर्दा पनि रूपमा चित्रण गरिदिनु पर्थ्यो होइन। अब खै मिडियाले अब कसलाई हान्नु थियो होइन, त्यो
हजुर।
रेणुजीको विषयमा
अलिक बढी नै ल्यायो क्या। अब त्यहाँसम्म ल्याइदिनु हुँदैन थियो नि त।
तपाईँको
ठाउँको दृष्टिकोणले अब भरतपुर आउँछ स्थान के तपाईँको, अब व्यक्तित्वको कुरा भने बालेन र हर्कहरूको आउँछ कि, यो त हामी क्लियर हुनु पऱ्यो। माननीय प्रधानमन्त्री पुष्पकमल दाहालका कारणले उहाँलाई कहीँ न कहीँ तपाईँको समस्या परिरहेछ कि।
जस्तो भरत
म के भन्छु, अझै उहाँ दृढका साथ होइन यस्ता आलोचनाहरूलाई तपाईँको सामान्यकरण लिएर तपाईँको देशलाई तपाईँको समृद्धि विकास र समग्र देशको नेतृत्व गर्न नै उहाँ अगाडि आउनुपर्छ। यही मेरो शुभकामना छ रेणुजी।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन, हाम्रो कार्यक्रममा यो देशमा केही काम गरेर देश तथा विदेशको अनुभव गरेका विभिन्न क्षेत्रमा कार्यरत एकदम हाम्रो देशको लागि सोच्ने युवाहरू विभिन्न क्षेत्रमा कार्यरत सबैलाई हामी चाहिँ यो स्पेसमा ठाउँ दिन्छौँ। त्यसै क्रममा आज हामीमाझ हुनुहुन्छ नेपाल समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रगतिशील नेपाली समाज समिति भारतका केन्द्रीय अध्यक्ष लोकेन्द्र शेर्पालीजी। स्वागत छ यहाँलाई।
धन्यवाद सरले। अलिकति म नेपाल समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष होइन, केन्द्रीय सदस्य हो, यसलाई अलि मेन्सन गराइदिनु होला, किन पार्टी अध्यक्ष त हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, म उहाँको एउटा सदस्य हुँ।
हजुर हजुर।
तर फेरि त्यस पार्टी निकट तपाईँको प्रगतिशील नेपाली समाज भारतको अब केन्द्रीय अध्यक्ष भएर म काम गरिरहेको।
यति बेला यहाँ राजनीतिमा निकै सक्रिय हुनुहुन्छ, जहाँसम्म लाग्छ बाबुरामको विश्वास पात्रको रूपमा पनि नेपाली जनताले हजुरलाई चिन्छन्। के छ पछिल्लो अवस्था तपाईँको पार्टीको, के गरिराख्नु भएको छ अभियानहरू, कार्यक्रमहरू यो देशको लागि?
अब तत्कालीन अवस्थामा भन्नुपर्दाखेरि नेपाल समाजवादी पार्टी अहिले देशभित्र र देश बाहिर सङ्गठन विस्तारको अभियानमा क्रियाशील छ र हामी आफ्नो तपाईँको पार्टीले दिएको जिम्मेवारी अनुसार जनताका माझमा जाने, जनताका समस्याहरू के हुन्, जनताका तपाईँको दुःख पीडाहरू के हुन् भन्ने योजनासहित हामी जनता माझमा गइराखेका छौँ।
हजुर
हामी सङ्गठन विस्तारलाई तीव्र रूपमा अगाडि बढाएको अवस्था छ। त्यति मात्र नभएर हामी विगत एक दशकबाट यो पार्टीलाई तपाईँको देशैभरि विस्तार गर्ने हेतुका साथ र वैकल्पिक पार्टी निर्माणमा लागेको अवस्था छ।
हजुर।
र
होइन, तपाईँ यो राजनीतिमा सक्रिय रूपमा लाग्दै गर्दा आज डाक्टर बाबुराम जस्तो एउटा विश्वले चिनेको व्यक्तिको पार्टीमा आबद्ध हुनुहुन्छ, ठ्याक्कै खुलाइदिनुहोस् के छ त्यस्तो बाबुराममा जो तपाईँ जस्तो युवाहरूलाई चाहिँ त्यो केन्द्रमा चाहिँ आकर्षित गर्यो?
डाक्टर बाबुराम भट्टराईप्रति आकर्षण हुन कारण धेरै आयामहरू र धेरै चिजहरू छन्। नेपालको सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापनाको लागि डाक्टर बाबुराम भट्टराईको निकै ठुलो भूमिका छ। यो नेपाल राष्ट्रले पनि थाहा पाएको कुरा हो, यो तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले थाहा पाएको विषय पनि हो र नेपाली जनताहरूलाई जानकारी भएको अब अवस्था पनि हो। चाहे तपाईँको 2052 साल पूर्वक तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 40 बुँदे माग राखेर आन्दोलनमा हुमेको पात्र पनि डाक्टर बाबुराम भट्टराई हो।
हजुर।
देशमा तपाईँको र शान्ति र संविधान हुनुपर्छ भनेर तत्कालीन माओवादीमा भिन्न मत राखेर पार्टीमा त्यो लाइनमा ल्याउने मान्छे डाक्टर बाबुराम भट्टराई हो।
हजुर।
सेना समायोजन सजिलै रूपमा गराउने पनि डाक्टर बाबुराम भट्टराई हो र आगामी दिनमा तपाईँको आर्थिक समृद्धि र आर्थिक विकासको निमित्त नयाँ भिजन ल्याउने पनि डाक्टर बाबुराम भट्टराई नै हो। र संसारमा तपाईँको कम्युनिस्ट आन्दोलनहरू पुरानो तरिकाले चलिराखेको अवस्थामा वर्तमान अवस्थामा तपाईँको नयाँ तरिकाले तपाईँको समाजवाद र कम्युनिस्ट आन्दोलनलाई परिमार्जनसित अगाडि लिनुपर्छ भन्ने पनि डाक्टर बाबुराम भट्टराई नै हो।
हजुर।
उहाँको त्यस विचार र त्यस दृष्टिकोणमा म लगायत लाखौँ नेपालीहरू प्रभावित भएर, लाखौँ युवाहरू प्रभावित भएर हामी त्यो तपाईँको डाक्टर बाबुराम भट्टराईको तपाईँको विचारप्रति र उहाँको तपाईँको भिजनप्रति कटिबद्ध भएर अगाडि बढेको अवस्था हो यो।
यति कुरा गर्दै गर्दा 10 वर्ष जनयुद्ध, त्यसपछि विभिन्न किसिमका आन्दोलनहरू, शान्ति वार्तादेखि लिएर यहाँसम्म आइपुग्दै गर्दा प्रधानमन्त्री पनि भइसक्नुभयो बाबुराम, होइन? अब यो कार्यकालमा जुन किसिमको तपाईँको पार्टी एक किसिमको लेभलमा हुनुपर्थ्यो नि, आज त्यो स्थान देखिँदैन कि। यसको पछाडि कारण के हो? तपाईँहरूको विचार, भिजन, मिसन, होइन, तपाईँहरूको एजेन्डाहरू जनतालाई बुझाउन नसक्नु भयो तपाईँहरूले?
विविध कारणहरू होला, तत्कालको रूपमा भन्न खोजेँ मैले। जस्तो उदाहरणको लागि नेपाली कङ्ग्रेस तपाईँको जन्म भएको अहिले कति वर्ष भयो? उहाँलाई 7 दशक लागेन।
हजुर।
नेकपा एमालेलाई तपाईँको 7 दशक लागेन। तत्कालीन नेकपा माओवादीलाई 5 दशक लाग्यो कि लागेन पार्टी स्थापना गर्नको लागि?
हजुर।
भनेपछि हामीले हाम्रो पार्टी स्थापना गरेको त जिरोबाट हो। हामीले हाम्रो पार्टी स्थापना गरेको त तपाईँको अहिले करिबन तपाईँको 8 वर्ष त भयो, हैन? भनेपछि हामी वैकल्पिक अभियानमा निरन्तर लाग्छौँ। पार्टी निर्माण गर्ने र तपाईँको यसलाई स्थापित गर्नु कुरा हामी त्यति सहज र त्यति सजिलो मान्दैनौँ। त तपाईँको यो त आन्दोलन हो, यो आन्दोलन तपाईँको दशकौँ वर्ष पनि जान सक्छ। जबसम्म हामी नेपाली जनतालाई प्रष्ट रूपमा हाम्रा विचार र हाम्रा दृष्टिकोण र हाम्रा योजना र हाम्रा नीति निर्माणहरू तपाईँको जनतामा लिन सक्दैनौँ, जनताको माझमा हामी गएर तपाईँ यी कुरा राख्न सक्दैनौँ, तबसम्म तपाईँको यस्तो यस्तो चिज यस्ता समस्याहरू भइ नै राख्छन्। तर पनि हामी कुनै पनि डगमगाउने पक्षमा छैनौँ। हामी वैकल्पिक पार्टी निर्माणमा निरन्तर तपाईँको अगाडि बढ्ने पक्षमा छौँ। लाग्छ नेपाली जनताले निश्चित पनि हामीलाई साथ दिनुहुन्छ, किनभने हाम्रो सही विचार छ, सही दृष्टिकोण छ, सही नीति छ। भनेपछि हामी यस मानेमा हामी ढुक्कै छौँ। हामी कुनै तपाईँको दायाँ बायाँ गर्ने पक्षमा छैनौँ।
तपाईँहरू यो माओवादी टुटफुट विभाजन र अहिलेको अवस्थासम्म आइपुग्दा कसको कमजोरी कसरी एनालाइसिस गरिराख्नु भएको छ?
यो एकदम संवेदनशील कुरा पनि हो। माओवादी आन्दोलन एउटा महान हो।
हजुर।
यस आन्दोलनमा म र हाम्रो पार्टीले सधैँ भन्ने गरेका छ, त्यस आन्दोलनप्रति हामीलाई गर्व छ र त्यस आन्दोलनले प्राप्त गरेको तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हाम्रो उच्च सम्मान छ। हामीले भन्न खोजेको दृष्टिकोण के हो त भन्दा अझै त्यो तपाईँको त्यो पर्याप्त मात्रामा छैन, नेपाली जनतालाई पर्याप्त मात्रा छैन। हामीलाई थप अधिकार, सब तपाईँको थप विकास र समृद्धिको लागि तपाईँको अगाडि बढ्ने लक्ष्यका साथ हामी हो भनेपछि वर्तमान अवस्थामा माओवादी पार्टी र माओवादी नेतृत्व जुन अवस्थामा चलिराखेको छ त्यसले सही दिशामा लग्दैन भन्ने हामीलाई लागेको छ, हैन। नलागेर त हामीले तत्कालीन माओवादी तपाईँको छोडेको अवस्था छ हो।
हजुर।
त्यस आन्दोलनलाई छिन्न भिन्न पार्नेमा हामीले कति जिम्मा लिनुपर्छ, हामी लिउँला, तर पनि मूल नेतृत्व त लिनु पर्यो नि त, त्यो लिइरहेको छैन। त्यत्रो महान तपाईँको आन्दोलन भयो, त्यत्रो तपाईँको 17,000 भन्दा बढीले तपाईँको शहादत प्राप्त गर्नुभयो, होइन, हजारौँ तपाईँको लाखौँ मान्छे अङ्गभङ्ग हुनुभयो, विस्थापित हुनुभयो। त्यो पार्टीले अहिले त्यसबारेमा आफै नै आफैलाई गम्भीर रूपमा समीक्षा गरेको पाउनु भएको छ। उहाँहरूका राष्ट्रिय भेला हुन्छन्, उहाँका महाधिवेशन हुनुहुन्छन्, होइन। त्यस महाधिवेशनमा र उहाँहरूका त्यस सम्मेलनमा कहिले देख्नु भएको छ डाक्टर गम्भीर रूपमा समीक्षा भएको देख्नु भएको छ? छैन। त्यो गर्न जरुरी छ। मलाई यो तपाईँहरूको जुनतारा मिडियाबाट भन्न चाहन्छु, त्यस आन्दोलनको विषयमा उहाँहरूले यति गम्भीर रूपमा समीक्षा गर्नुभयो भने र हाम्रा लक्ष्य के थिए, हाम्रा उद्देश्य के थिए, हामीले के गर्न चाहिराखेका थियौँ भन्ने कुरा उहाँहरूले गम्भीर समीक्षा गर्नु भने हामी पनि तयार छौँ समीक्षा गर्न र हामी तपाईँको भविष्यमा हामी सही दिशातिर जान्छौँ र हामी आफ्नो ठाउँमा हामीले जिम्मेवारी लिन जरुरी छ।
आज जनयुद्धमा थुप्रै व्यक्तिहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ, बेपत्ता हुनुभएको छ, घाइते हुनुहुन्छ। यहाँलाई पीडा लाग्दैन त्यो क्षण सम्झिँदा? परिवर्तनको बावजुद पनि थुप्रै मान्छेहरूले पीडा पनि त खेपे नि।
फेरि पनि म भन्न चाहन्छु, महान जनयुद्ध त्यसले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
हजुर।
प्रति उहाँहरूको शहादत र उहाँको बलिदानप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले गरेको तपाईँको योगदान र उहाँहरूको परिवारले गरेको तपाईँको योगदानप्रति उच्च सम्मान गर्न चाहन्छु। यसले हामीलाई एकदम भावुक पनि बनाउँछ। त्यत्रो आन्दोलनबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले किन तपाईँको संस्था गर्न सकेनौँ? हामी कहाँनिर चुक्यौँ? नेपाली जनताको हामीले त्यतिखेर जुन हिसाबले हामीले मन जितेर अगाडि बढेका थियौँ, वर्तमान अवस्थामा किन हामीले जोड्न सकेनौँ भनेपछि हामी सबैले यो गम्भीर समीक्षा गर्न सक्नु जरुरी छ। यो डाक्टर बाबुराम भट्टराईले पनि गर्न जरुरी छ, प्रचण्डजीले गर्न जरुरी छ, विप्लवले गर्न जरुरी छ, वैद्यले गर्न जरुरी छ, हैन? यो एउटा गम्भीर समीक्षाको पाटो हो। तर पनि यो आन्दोलनलाई अगाडि बढाउनको निमित्त तपाईँको यो अहिले वर्तमान अवस्थामा जसरी हामी चलिराखेका छौँ यसले तपाईँको काम गर्दैन भने चाहिँ अब नयाँ तरिका आउनु पर्यो भन्ने नै हो कि 21औं शताब्दीमा, हैन, यो जुन तरिकाले हामी हिँडिराखेका छौँ यसले तपाईँको काम गर्ने अवस्था छैन भनेपछि जनता तपाईँको धेरै अगाडि बढिराखेको अवस्था छ। जनता तपाईँको जुन हिसाबले जुन रफ्तारले अगाडि बढेको छ, हामी पनि त्योभन्दा तपाईँको 10 गुणा अगाडि बढ्यो भने बल्ल त हामी नेपाली जनतालाई नेतृत्व गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
त्यो त आज जनता एकदम चिन्तित हुनुहुन्छ क्या, हिजो पनि चिन्तित हुनुहुन्थ्यो, अहिले पनि चिन्तित हुनुहुन्छ। चाहे जस्तो विकास भएको छैन, चाहे जस्तो सुविधा जनताले पाएको छैन, रोजगार पाएको छैन। यसको मतलब हिजो सबै थियो भन्ने होइन, तर तपाईँले जुन किसिमको मुद्दाहरू जनयुद्धमा उठाउनु भयो नि, आज सबै कुराहरू कार्यान्वयन भएको अवस्था पनि छैन कि। यस्तो अवस्थामा जनता एक हिसाबले भन्ने हो भने त फ्रस्ट्रेसन छ होइन। यसको लागि कुनै न कुनै सोल्युसन त पक्कै पनि एउटा राजनीतिक दल, एउटा चाहिँ तपाईँहरू नेतृत्वले त निकाल्नुपर्छ होला। अहिलेको ठ्याक्कै यो समस्यालाई गाँठो फुकाउने तपाईँको पार्टीको भिजन प्लान के देख्नुहुन्छ यहाँले?
अब हामी त अब वर्तमान अवस्थामा अब राज्य सञ्चालनमा पनि छैनौँ, हैन, हामी त अहिले पार्टी निर्माणकै अभियानमा छौँ। तर पनि अब अहिले जुन पार्टीहरू सरकार सञ्चालनमा हुनुहुन्छ उहाँहरूलाई हाम्रो सल्लाह सुझाव के हो त भन्दाखेरि तपाईँहरूले द्रुत गतिमा तपाईँको आर्थिक समृद्धि लैजानुहोस्, जिडिपी बढाउनुहोस्, हैन, बेरोजगार अन्त्य गर्नुहोस् र सुशासनलाई तपाईँको विशेष ध्यान पुर्याउनुहोस् भने नेपाली जनताका यी तपाईँको मुद्दाहरूलाई हामीले सहज तरिकाले उ गरिदियौँ भने निश्चित पनि नेपाली जनतामा हैन फेरि नयाँ तरिकाले आश भरोसा अब वर्तमान अवस्थामा नेतृत्वलाई आउन सक्छ भनेपछि मलाई लाग्छ फेरि उहाँहरू त्यो आउनु होला भन्ने लाग्दैन तपाईँको, किनभने जनताहरू धेरै अगाडि बढिसकेको अवस्था छ।
हजुर।
भनेपछि जुन ढङ्गले तपाईँको सरकार अगाडि बढिराखेको छ, जुन तपाईँको कमजोर धरातलको सरकार छ, यसले तपाईँको विकास र समृद्धिलाई तपाईँको धेरै अगाडि लग्छ मलाई लाग्दैन। यो यस्तै यस्तै चल्ने, यसले के हो त भन्दाखेरि ठुलो तपाईँको विद्रोह पनि ल्याइदिन सक्छ होइन। त्यो विद्रोहले तपाईँको अब हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुलो खतरा उत्पन्न हुने कुरा हुन्छ। त्यही भएर वर्तमान राजनीतिक नेतृत्व र वर्तमान तपाईँको पार्टीहरूले विशेष ध्यान दिनु जरुरी छ। किनभने यी पार्टीहरूलाई म अब अरूको जस्तै त गाली गलोज गर्ने पक्षमा छैन, उहाँहरूको पनि आफ्नै इतिहास छ, ठुलो आन्दोलनबाट आएका पार्टीहरू हुन् होइन।
हजुर।
जुन हिसाबले उहाँहरू अगाडि बढ्नु पर्थ्यो, जुन हिसाबले जनताको मन जित्नु पर्थ्यो, त्यो जितिराखेको अवस्था छैन। उहाँहरूले तपाईँको नगर्नेकै कारणले हामीलाई तपाईँको नयाँ पार्टी बनाउने हामी युवाहरूलाई लाग्नुपर्ने अवस्था आएको छ।
अब म ठ्याक्कै तपाईँहरूको जनयुद्ध र अहिलेको वर्तमान अवस्थाकै कुरा जोड्न चाहन्छु। तपाईँहरूले एक किसिमको व्यवस्था परिवर्तन गर्नुभयो, आदिवासी जनजाति समावेशदेखि लिएर थुप्रै अधिकारहरू पनि स्थापित गरिदिनु भयो। आज जनता तपाईँहरू जुनसुकै ठाउँमा भए पनि, पार्टी विभाजन भएर अलग अलग ठाउँमा भए पनि जनता तपाईँहरूप्रति केन्द्रित भएको देखिँदैन कि। गर्न त गर्नुभएको हो नि त होइन, केही कुराहरू त राम्रो पनि त छन् नि। यसको पछाडि तपाईँहरूको टुटफुट विभाजन नै हो जस्तो लाग्छ मलाई। त्यसको समीक्षा कहिले गर्नुहुन्छ?
पहिलो कुरा त अब हाम्रो आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त प्राप्त गर्यो, तर पनि नेपाल हाम्रा महिलाका समस्या, हाम्रा दलितका समस्या, हाम्रा जनजातिका समस्या, हाम्रा आदिवासीका समस्या, हाम्रा थारू समुदायका, हाम्रा मधेसीहरूका समस्याहरू आंशिक मात्र मात्र पुरा भएको अवस्था छ। पूर्ण रूपमा तपाईँको हक अधिकार तपाईँको प्राप्त भएको अवस्था छैन हैन। यही मुद्दालाई लिएर त हामीले वैकल्पिक पार्टी निर्माणमा लागेको अवस्था छ। डाक्टर बाबुराम भट्टराईले यही मुद्दालाई लिएर तपाईँको आन्दोलनमा तपाईँको हुमिएको अवस्था छ। भनेपछि तपाईँको म के भन्न चाहन्छु भन्दा हिजोको दिनमा हामीले यी मुद्दा उठाएर नै तपाईँ हामी स्थापित भएको थियौँ। तर अब वर्तमान अवस्थामा पनि वर्तमान राजनीतिक पार्टी तत्कालीन माओवादी लगायत हिजोको तपाईँको आन्दोलनबाट आएका पार्टीहरूले यी मुद्दाहरूलाई तपाईँको सम्बोधन गर्न जरुरी छ। यति गरिएन भने नेपाली जनताले हामीलाई कसैले पनि माफ गर्ने अवस्था छैन।
टुटफुट भएका माओवादीहरू एक ठाउँमा आउनुहुन्छ, पहलकदमी भएको छ त्यो?
त्यो अब नयाँ तरिका जुन रूपमा अहिले वर्तमान अवस्थामा हामीले आफ्नो ढङ्गले चलिराखेको अवस्था छ, यसलाई तपाईँ हामीले परिमार्जित गरेर समाजवादतिर हामी एउटा नयाँ मोर्चा बनायो भने निश्चित पनि त्यो सम्भव छ हैन। पुराना तरिकाले कम्युनिस्टहरू एकता हुनुपर्छ भन्ने उमा नेपाली जनतालाई त्यति इन्ट्रेस्ट छैन हैन। अब यो समाजवादको कुरा गर्नुहुन्छ भने यसलाई पनि अलिकति सत्ता प्राप्ति र तपाईँको अङ्क गणितको रूपमा जसरी लिइरहेछ, जसरी त्यो व्यवहार देखिरहेछ, जस्तो समाजवादको विचारधारा अहिले वर्तमान अवस्थामा त डाक्टर बाबुरामले भट्टराईले ल्यायो नि त। डाक्टर बाबुरामले भट्टराईले भन्न खोजेको के त भन्दाखेरि नेपालका हिजोका परिवर्तनकारी पार्टीहरू, परिवर्तनकारी तपाईँको शक्तिहरू, प्रगतिशील शक्तिलाई तपाईँको नयाँ तरिकाले गोल बन्द गरेर एउटा नयाँ आन्दोलनलाई नयाँ भन्ने दृष्टिकोण हो नि त बाबुराम। तर के हो त भन्दा यही तपाईँको भाष्यलाई पनि तपाईँको हाम्रो दुरुपयोग भयो होइन। समाजवादीको मोर्चाको नाममा तपाईँको सत्ता तपाईँको केही दिन टिकाउनेमा दुरुपयोग भयो भनेपछि के हेर्नु त, यो पनि तपाईँको समस्यामा आउने देखियो कि। भनेपछि यस्ता सुन्दर विचार हिजोको दिनमा कम्युनिस्ट पार्टी भन्ने कति सुन्दर लाग्थ्यो नेपाली जनतालाई, वर्तमान अवस्थामा त्यही रहेको अवस्था हो होइन नि त। भनेपछि कहीँ न कहीँ हाम्रो नेता र नेतृत्वहरूले यसलाई तपाईँको दुरुपयोग गरेको अवस्था पनि छ। अहिले वर्तमान अवस्थामा आउँदाखेरि पनि तपाईँ जो समाजवादको जो बहस चल्यो त्यो डाक्टर बाबुराम भट्टराईले ल्याएको अवधारणा हो, त्यसलाई पनि तपाईँको दुरुपयोग भएको अवस्था छ भने यो तपाईँको ठिक होइन। तपाईँको यो नेपाली जनतालाई निराशा, तपाईँको ऊ तपाईँको आक्रामकता या त तपाईँको डिप्रेसन होइन, फ्रस्ट्रेसनमा ल्याउने ऊ हुन् होइन।
अब ठ्याक्कै खुलाइदिनु, जुन वर्तमान राजनीतिक अवस्था छ, देशको अवस्था छ, समग्र विषयलाई समाधान गर्नको लागि यो देशको नेतृत्व गर्न सक्ने क्षमता बाबुराममा छ?
निश्चित पनि छ। नेपाली जनताले त्यो अवसर प्रदान गर्नुभयो भने निश्चित पनि उहाँको अब सही भिजन, सही दृष्टिकोण र देशलाई तपाईँको यति वर्षमा तपाईँको यो चिजमा लिन्छु भन्ने उहाँको जुन क्षमता त अब हामीले बुझि नै राखेको अवस्था, संसारले बुझेको अवस्था हो। भनेपछि हामी लाग्छौँ 2084मा हामी एउटा चिजमा पुग्छौँ, एउटा ढङ्गमा पुग्छौँ। त्यसले तपाईँको निश्चित पनि नेपाली जनताले हामीलाई अभिमत दिनुहुन्छ र त्यो अभिमतबाट पाएको शक्तिले हामी देश सञ्चालन गर्छौँ र त्यसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले नै गर्नुहुन्छ।
त्यो कन्फिडेन्स छ तपाईँहरूमा?
मलाई कन्फिडेन्स छ, हामी लाखौँ हजारौँ युवाहरू त्यस आन्दोलनप्रति, त्यो योजनाप्रति हामी लागिराखेको अवस्था छ।
यसको राजनीतिमा नयाँ पार्टीहरूको उदय भएको छ, स्वतन्त्र उम्मेदवारहरूको उदय भएको छ। सर्वप्रथम त तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ उदाउँदा राजनीतिक दलहरूप्रति के छ तपाईँको धारणा?
धन्यवाद, तपाईँले निकै महत्त्वपूर्ण प्रश्न मलाई सोध्नुभयो, यसको लागि म तपाईँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। नयाँ पार्टीको विषयमा भन्नुपर्दा हामीहरू स्वयं नयाँ हो। आजभन्दा 10 वर्ष पहिला नै डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामी तत्कालीन माओवादी पार्टी परित्याग गरी यो पुरानो तरिकाले तपाईँको अगाडि हामी जान सक्दैनौँ।
हजुर।
नेपालमा वैकल्पिक पार्टी र नयाँ पार्टीको आवश्यकता छ भनेर लागेका हामीहरू व्यक्तिहरू हौँ। भनेपछि हामी नयाँ पार्टीप्रति एकदम सकारात्मक छौँ, हैन? नयाँ पार्टी तपाईँको आउनुपर्छ, देशलाई तपाईँको विकास र समृद्धितिर, बेरोजगार अन्त्य र सुशासनतिर लैजानुपर्छ भन्ने हाम्रो तपाईँको स्पष्ट दृष्टिकोण रहेको छ।
त्यो त यहाँ ठ्याक्कै म जोड्न चाहन्छु कि तपाईँ नेकपा माओवादी केन्द्र, काङ्ग्रेस, एमाले धारको पुरानो राजनीतिक दल होइन भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका नयाँ पार्टीहरूसँग तपाईँको चाहिँ तारतम्यता हो, अलिकति नजिक हो, आफूलाई नजिक भनिराख्नु भएको छ।
यो पनि म अलि होइन, मैले त अब मेरो पार्टीको भिजन र दृष्टिकोण भन्नुपर्छ। जस्तो पुराना पार्टीहरूलाई भन्नुपर्दाखेरि पुराना पार्टीले हिजो ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था सम्म उहाँसँग हाम्रो एकता त थियो, होइन? सँगै हामी सहकार्य गरेर नै तपाईँको यत्रो ठुलो आन्दोलन तपाईँको ले ल्याएको गणतन्त्रमा हामी आएको अवस्था हो। त्यसमा हाम्रो एउटा पाटो थियो। अब के हो त यहाँदेखि अगाडि जाने सन्दर्भमा हामी प्रष्ट छौँ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजी हुनुभयो, हर्कजी हुनुभयो, होइन? हामीलाई के हो त भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने कुनै पनि नयाँ शक्तिसँग हामी कार्यगत एकता, आवश्यक पर्यो भने पार्टी एकता गर्न पनि हामी तयार छौँ र त्यही हिसाबले हामी अगाडि बढेको अवस्थामा छ। हाम्रो तपाईँको वार्ता कमिटी पनि गठन छ, होइन? मानुषेमी भट्टराईको नेतृत्वमा हाम्रो वार्ता कमिटी गठन छ।
हजुर।
त्यसले तपाईँको विभिन्न तपाईँको विचार मिल्ने, दृष्टिकोण मिल्ने शक्तिहरूसँग, पार्टीहरूसँग हाम्रो वैचारिक छलफल बहस चलिराखेको छ। निश्चित पनि हामी 84 भन्दा पूर्व हामी वैकल्पिक पार्टीहरूसँग हामी पार्टी एकता गर्छौँ।
त्यो त बालेन, हर्क साम्पाङ, त्यसै गरी स्वतन्त्र अन्य उम्मेदवारहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूसँग 84मा एउटा किसिमको एकता हुन्छ, सहकारी हुन्छ भनेर बाबुराम भट्टराईले पनि बोलिराख्नु भएको छ। यो सम्भव देख्नुहुन्छ यहाँले?
सम्भव हुन सक्छ, किनभने भने त वर्तमान संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार्ने कुनै पनि शक्तिसँग हाम्रो बहस छलफल र पार्टी एकता हुनलाई तपाईँको कुनै ऊ भएन।
84मा हुन्छ।
हुन्छ, कन्फर्मै हुन्छ। अहिले म ठ्याक्कै भन्दैन, तर पनि बालेनजीहरूले त अहिले पार्टी गठन गरिरहेको अवस्था छैन, तर पनि हाम्रो छलफल भइराखेको छ उहाँप्रति।
हजुर।
ल है तपाईँहरू अलिकति बालेन जस्तो मान्छे होइन, त्यस्तो एउटा सम्भावना बोकेको मान्छे, नेपाली जनताको अहिले वर्तमान अवस्थामा सबैभन्दा तपाईँको भरोसायोग्य र विश्वासयोग्य तपाईँको व्यक्ति अब होइन, उहाँले अब मेयर मात्र बन्ने होइन, उहाँले त अब के गर्नु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको तपाईँको एजेन्डाहरू अगाडि ल्याउने, जनतामा ल्याउने र त्योबाट तपाईँको संविधान संशोधन गराएर तपाईँको प्रत्यक्ष राष्ट्रपतिमा तपाईँको बालेन उठ्न जरुरी छ। किनभने वर्तमान अवस्थामा नेपाली जनताको सबैभन्दा आशाको र भरोसा केन्द्र तपाईँको बालेनजी होइन, जनताले अहिले भरोसा गरेको त बालेनजी हो नि त, भएर चाहिँ उहाँले बोल्न जरुरी छ होइन। प्रत्यक्ष निर्वाचन कार्यकारी को तपाईँले उहाँले यसलाई तपाईँ एउटा आन्दोलनमा लग्नुभयो, एउटा आन्दोलनबाट तपाईँ स्थापित भएर संविधान संशोधन गरेर हाम्रो तपाईँको शासकीय व्यवस्था परिवर्तन भयो भने निश्चित पनि यो देशको तपाईँको राष्ट्रपति बालेनजी बन्नुहुन्छ र बालेनजीलाई तपाईँको राष्ट्रपति स्वीकार्न हामीलाई कुनै आपत्ति छैन।
भने त्यसको लागि व्यवस्था परिवर्तन गर्नु पर्यो। अहिलेको संसदीय
संविधान संविधान अहिले त हामी संसदीय व्यवस्थामा छौँ। अहिले त तपाईँको एउटा प्रधानमन्त्री बन्नलाई, राष्ट्रपति बन्नलाई त तपाईँको हाम्रो संविधानमा जो त व्यवस्था छ त्यो हुन जरुरी छ। भनेपछि यो त अब के हो त भन्दा जस्तो बालेनजी प्रत्यक्ष रूपमा तपाईँको मेयर बन्नुभयो कि भएन, प्रत्यक्ष मेयर बनेर तपाईँको नेपाली जनताको आशा आकांक्षा होइन, काठमाडौँमा राम्रो विकासको लहर ल्याउनु भएन। त्यसै गरी अब तपाईँको काठमाडौँको विकासले मात्रै पनि हुँदैन, अब समग्र तपाईँको नेपालको विकास गर्न जरुरी छ होइन, नेपाललाई तपाईँको परिवर्तन गर्नु जरुरी छ। त्यसको लागि बालेनजी लगायत हामी तमाम युवा र यसको भिजनकारी दृष्टिकोण तपाईँको डाक्टर बाबुराम भट्टराई उहाँहरूले तपाईँको सहकार्य जरुरी छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको संस्थागत गर्दै नेपाली जनताको तपाईँको विकासको चाहना, समृद्धि र त्यो सुशासनको पक्षमा दृढका साथ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बालेन हर्कजीहरू एउटा हिसाबले वैचारिक रूपमा एक ठाउँमा आउनुभयो, बाबुरामको जुन वैचारिक लाइन छ त्यहाँ आउनुभयो भने बाबुराम भट्टराईले अभिभावकीय भूमिका निभाएर उहाँलाई अगाडि सार्नुहुन्छ उहाँलाई?
अब बाबुराम भट्टराईको तपाईँको भिजनको कुरा गर्नु त अहिलेको वर्तमान भिजन नै डाक्टर बाबुराम भट्टराईको, त्यो कसैले नकार्नै सक्दैन। कङ्ग्रेसले त्यही समातेको छ, एमाले त्यही समातेको छ, माओवादीले अहिलेका नयाँ सबैले उनकै भिजन हो, डाक्टर उहाँको नै भिजन समातेको छ होइन। भिजनको दृष्टिमा कुनै शङ्का भएन। भनेपछि यसलाई कार्यान्वयन गरेर लैजाने सवालमा डाक्टर बाबुराम भट्टराईको भिजनलाई कार्यान्वयन गर्ने भने त बालेनजीहरूले गर्न सक्नुहुन्छ, रविजीहरूले गर्न सक्नुहुन्छ होइन। बाबुराम तपाईँ एउटा भिजनकारी लिडर हो नि त। भनेपछि प्रत्यक्ष निर्वाचित प्रणालीको त तपाईँ डाक्टर बाबुराम भट्टराई नै हो। भनेपछि यसलाई तपाईँको कार्यान्वयनमा लिनलाई तपाईँको उनै हो, तपाईँको नयाँ युवाहरू हो। त्यो युवाहरूसँग हामी तपाईँको सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ, हामी बढ्छौँ पनि र यो दृष्टिकोणमा हामी लाग्छौँ।
बालेनका कुरा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका यति बेलाका गृहमन्त्री रवि लामिछानेप्रति यहाँको धारणा के छ?
मैले भने होइन, देशमा केही गर्नुपर्छ भनेर राजनीतिमा आउनुभएको असल व्यक्ति हो। बिचमा होइन अब विभिन्न कारणले ठुलो विवादमा आउनु भएको छ।
हजुर।
त्यो विवादलाई तपाईँको नेपाली जनताका माझ उहाँले अझै स्पष्ट रूपमा राख्नुपर्छ, किन सम्भावना बोकेको युवा नेता हो, केही गर्छु भनेर तपाईँको राजनीतिमा होमिनु भएको छ। उहाँप्रति हाम्रो सधैँ सम्मान रहन्छ, उच्च सम्मान नै रहन्छ होइन। अब आवश्यक पर्यो भने भोलिको दिनमा हामी सहकार्य गरेर अगाडि बढ्न पनि सक्छौँ। भनेपछि जुन अब केही चिजहरू अस्पष्टता छन् उहाँप्रति, अब त्यो उहाँले चिर्दै जानुपर्छ। र अर्को अस्पष्टता भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति के हो भन्ने अब विभिन्न क्षणमा उहाँमा प्रश्न सोध्ने गरिन्छ, प्रश्न उठ्ने गरेका छन्।
हजुर।
त्यसलाई उहाँले अब बेलैमा स्पष्ट ढङ्गले त्यसको जवाब दिनुपर्छ। त्यो उहाँको जवाब स्पष्ट रूपमा आयो भने हामी निश्चित पनि उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने नै पक्षमा छौँ। किनभने हामी सबै तपाईँको वैकल्पिक पार्टी र तपाईँको यो देशमा विकास र समृद्धि अब पुराना पार्टीबाट हुँदैन र नयाँ तपाईँको आउनुपर्छ भनेर लागेको हो। किनभने देशलाई तपाईँको विकास र समृद्धि त लैजानु पर्यो, कसैले कसैले उठ्नु पर्यो नि त, कसैले न कसैले त्याग त गर्नु पर्यो नि त। त्यही हेतुले हामी निरन्तरता अगाडि बढिराखेको अवस्था छ।
अब हामी अन्तमा छौँ। धरानका मेयर हर्क साम्पाङको कुरा नगरी यहाँ यो चाहिँ अपुरो हुन्छ होला यो अन्तर्वार्ता होइन। यति बेलाका चाहिँ ढुङ्गे मेयर पनि भनिन्छ कि घन मेयर पनि भनिन्छ, काममा सक्रिय हुनुहुन्छ, यहाँको बुझाइ के छ?
साँच्चै भनौँ भने उहाँलाई म एउटा महान मान्छे पनि मान्छु। जो हिजोको दिनमा जुन मुद्दा उठाएका थियौँ नि हामीले, साँच्चै भन्ने हो भने त्यो मुद्दालाई कार्यान्वयन त अहिले हर्कजीले गर्नुभएको छ
यसरी भन्न सक्छौँ हामी अहिलेको प्योर माओवादी हर्क हो भन्न सक्छौँ हामी?
हो नि त। माओवादी किन भन्ने पऱ्यो त, माओवादीले लिएका एजेन्डाहरू मुद्दाहरू थियो नि, त्यो कार्यान्वयन त हर्कजीले गर्नुभएको छ। भनेपछि हामीले सिक्ने कि नसिक्ने, उहाँहरूबाट सिक्ने कि नसिक्ने भन्नुहोस् त। भनेपछि साँच्चै भन्ने वास्तविक तपाईँको नेपालमा कम्युनिस्ट भनेर सुहाउने र कम्युनिस्ट तपाईँको विचारधारालाई व्यवहारिक रूपमा तपाईँको ढालिदिने भनेको तपाईँको नेपालमा पहिलो व्यक्ति हो भने हर्कमनाथ हो। तपाईँको असल काम गर्नलाई कम्युनिस्ट भन्नु पर्दैन क्या सर, होइन? त्यो कम्युनिस्टको विचारलाई कार्यान्वयन गर्ने कुरा हो। म कम्युनिस्ट हो भन्ने विभिन्न चिजमा तपाईँको उ गर्ने त्यस्तो त्यो खुरापाती अब चल्दैन। नेपाली समाजले पछुताउँदा पनि पर्दैन। हामीले गर्ने भनेको त कम्युनिस्ट भन्न जरुरी छैन क्या। हामीले कम्युनिस्टको व्यवहार तपाईँको जनतामा लिने कुरा त्यही राम्रो पक्ष हो नि त। भनेपछि म मेरो सल्लाह सुझाव यही हो, वर्तमान अवस्थामा सबैभन्दा साम्यवादी कम्युनिस्ट र सामूहिकतामा विश्वास गर्ने भनेको नै हर्कजी नै हो। म यति नै भन्न चाहेँ।
बोलीमा जति क्षुद्र बोले पनि उहाँ व्यवहारिक कम्युनिस्ट हो।
व्यवहारिक कम्युनिस्ट हो, हो त, त्यो त व्यवहार देखाइदिनु भएको छ त।
आज अरब अरबका कामहरू उहाँले श्रमदानबाट सम्पन्न गर्छ।
गर्नु अब हाम्रो त्यही त थियो के अरे हिजोको हामीले त्यही मुद्दाले जनताको मन जिते होइन।
भने त्यसलाई तपाईँको व्यवहारिक पाटोमा कसले ढाल्यो? तपाईँ हर्कजीले ढाल्नुभयो। त्यसलाई हामीले सम्मान गर्नु पऱ्यो कि उहाँबाट सिक्नु। म त सिक्न तयार, म गाउँ गएँ भने त म त त्यही अप्नाउने हो तपाईँ हर्कजीको उमा
भनेपछि हर्क, बालेन, रवि लगायतका नयाँ जोस जाँगर भएका युवाहरूलाई एकतामा ल्याएर यो व्यवस्थाप्रति एकदम कटिबद्ध बनाएर यो देशको नेतृत्व गर्ने इच्छा बाबुरामलाई छ।
छ। बाबुरामको भिजन तपाईँको महत्त्वपूर्ण पाटो हो। त्यो भिजनमा तपाईँ युवाहरूले साथ दिनुभयो भने अब बाबुरामको इच्छाले मात्रै अब काम गर्दैन, त्योमा अब नेपाली जनताको पनि धेरै ठुलो योगदान विश्वास हुन आउँछ र मलाई लाग्छ त्यो हुन्छ पनि। र निकट भविष्यमा हामी वैकल्पिक शक्तिहरू र वैकल्पिक धारसँग कार्यगत एकता गर्दै एउटा बिन्दुमा हामी पुग्छौँ। म अहिलेलाई
यति कुरा गर्दै गर्दा यति बेला एउटा राजनीतिक दलमा आबद्ध भएर मेयरमा निर्वाचित हुनुभयो कि भरतपुरकी मेयर रेणु दाहालबारे यहाँको बुझाइ के छ?
धन्यवाद। उहाँ पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि निकै ठुलो योगदान पुर्याएको परिवारको मान्छे र उहाँ स्वयं र त्यो एउटा महान आन्दोलनमा प्रत्यक्ष रूपमा संलग्न भएको उच्च लेडी हो। र त्यसप्रति हाम्रो सधैँ नै उच्च सम्मान रहन्छ। र वर्तमान अवस्थामा जसरी उहाँलाई नकारात्मक रूपमा चित्रण गर्ने गरिन्छ त्यो एकदम दुःखको कुरा हो। मलाई त लाग्छ सायद सम्माननीय प्रधानमन्त्री कमरेड आदरणीय व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डकी सुपूर्ति हुनुहुँदैन थियो भने अहिले उहाँको चित्रण
एक नम्बरमा हुन्थ्यो।
एक नम्बरमा पर्नु नै हुन्थ्यो हैन। किनभने हाम्रो नेपाली समाज कता कता अब हैन एउटा भावनामा बढी बहकिने समाज पनि छ हैन। त्यसले गर्दा पनि उहाँलाई कहीँ न कहीँ रूपमा त्यो असर पुगेको छ। र विकास र भरतपुरको मेयरको जुन योगदान दिने पात्रमा उहाँको निकै ठुलो योगदान रहेको छ हैन।
हजुर,
उहाँले गरेका विकासहरू पनि आइराखेका छन्। मात्र के हो त अलिकति नेपाली मिडियाले पनि उहाँप्रति अलिक बढी नै हो गर्यो कि अन्याय नै हो।
अन्याय गर्यो।
मिडियाले जुन रूपमा चित्रण गरिदिनु पर्थ्यो हैन, अब खै मिडियाले अब कसलाई हान्नु थियो हैन, त्यो हान्नको लागि त्यसको बलि रेणु नै हुनुभयो कि त्यो
हजुर, त्यो त यति बेला हिजो मात्रै यहाँ उहाँले चाहिँ एउटा फेसबुकमा स्ट्याटस राख्नुभएको छ क्या, यो भिजिट भरतपुर भन्ने एउटा कार्यक्रम छ उहाँको होइन। भारतीय लगभग 10-12वटा मिडियाले नै कभर गरेको रहेछ उहाँको चाहिँ मेन चाहिँ त्यो कामहरूलाई। यहाँले मिडियाका कुरा गर्दै गर्दा नेपाली मिडियाले रेणु दाहाललाई अलिकति बायस गरेको देख्नुभयो यहाँले।
नै अलि बढी नै अलिकति त्यो रेणुजीको विषयमा अलिक बढी नै ल्यायो क्या। अब त्यहाँसम्म ल्याइदिनु हुँदैन थियो नि त अब मिडियाले
अब तपाईँ त एउटा राजनीतिक दलमा सक्रिय मान्छे, डाक्टर बाबुराम भट्टराईको एकदम विश्वासिलो पात्र पनि हुनुहुन्छ हजुर चाहिँ होइन।
हैन।
ठ्याक्कै के राजनीतिक दलमा आबद्ध भइसकेपछि जस्तो राम्रो काम गरे पनि त्यसलाई अबजस नै दिनुपर्छ त?
त्यो के हो त भन्दाखेरि अब हाम्रा पुराना पार्टी र पुराना नेतृत्वले जनताले चाहेको काम नगरेको छ हैन। गर्नु पर्थ्यो नि त, जनताको काम नगरिदिएको र उहाँहरूकै तपाईँको अब उच्च त हैन, अब भनेपछि अब त्यत्रो परिवारभित्रको मान्छे अब जनताले उहाँले नै समग्र नेपालकै तपाईँको नेतृत्व गरेको, देशकै नेतृत्व गरेको व्यक्तिको छोरीले अब जति गर्दाखेरि पनि तपाईँको अब नेतृत्वले तपाईँको सही दिशातिर नलगेको कारणले अब उहाँको त्यो सामान्य रह्यो क्या तपाईँ, त्यो प्रचारमा आउने कुरा भएन नि त। चिज तपाईँको के हो त भन्दा उहाँको पितामा बुवामा मात्रै ठोक्किने भयो कि।
त्यो त आज रेणु दाहालले भरतपुरमा गरेका विकास निकासका हरेक सूचाङ्कहरू हेर्ने हो भने नम्बर 1 मा भरतपुर पर्छ कि, तर यति बेला बालेन र हर्कहरूको मात्रै चर्चा हुने गर्छ कि।
यस्तो हो तपाईँको ठाउँको दृष्टिकोणले अब भरतपुर आउँछ स्थान के तपाईँको। अब व्यक्तित्वको कुरा भने बालेन र हर्कहरूको आउँछ कि, यो त हामी क्लियर हुनु पर्यो। जस्तो भरतपुर र तपाईँको बालेन हर्क एउटै होइन नि त, अलग अलग हुन्। कि त तपाईँको काठमाडौँ धरान भरतपुरमा कम्पेयर गर्नु पर्यो होइन, त्यसो तुलना हुन त्यो भएको अवस्था छैन नि त।
त्यही त तपाईँले देख्नु भएको छ नि, भरतपुर त हरेक विकास निकासका सूचाङ्कहरूमा 1 नम्बरमा आउँछ क्या, सरकारी तथ्याङ्कले त्यो देखाउँछ।
अब कामको हिसाबले भने बालेन अर्को हाई मात्रै भइराखेको छ कि
कामको हिसाबले मैले भनिसकेँ नि त, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालका कारणले उहाँलाई कहीँ न कहीँ तपाईँको समस्या परिरहेछ कि। म त त्यही भन्छु, म त होइन प्रचण्ड अब त्यत्रो आन्दोलनको नेतृत्व गरेर आउनुभयो होइन, अब उहाँका धेरै समर्थन हुनन्, धेरै विरोधी पनि छन् होइन, त्यो तपाईँ हामीले बुझेको कुरा।
के गर्नु पर्ला उहाँले?
त्यत्रो महान उसलाई युद्धलाई नेतृत्व गरेको आएको मान्छे तपाईँको त्यो कहिले तपाईँको सर्वमान्य हुन्न कि, तपाईँको कहीँ न कहीँ विभाजित हुन्छ समाज। त्यसले तपाईँको कहीँ न कहीँ तपाईँको रेणुजीलाई असर गरेकै छ, त्यो गरेको पनि त्यो सत्य कुरा का।
के भन्न चाहनुहुन्छ रेणु दाहाललाई?
यसलाई म के भन्छु, अझै उहाँ दृढका साथ होइन यस्ता आलोचनाहरूलाई तपाईँको सामान्यकरण लिएर तपाईँको देशलाई तपाईँको समृद्धि विकास र समग्र देशको नेतृत्व गर्न नै उहाँ अगाडि आउनुपर्छ। यही मेरो शुभकामना छ रेणुजीलाई।
Thank you so much.
धन्यवाद।